हाम्रो बुझाइ फर्चुनेटली यो डिजिटल नेपाल फ्रेमवर्क बनाउँदाखेरिको त्यसको एउटा मेजर, म योजना आयोगमा बस्दाखेरि त्यो मैले हेर्ने मौका पाएर इभन बनाउने पनि त्यसमा मैले कन्ट्रिब्युसन गर्ने अवसर पाएकोमा त्यसका समस्याका बारेमा यहाँ धेरै छलफल नगरौँ। अब एमालेको बुझाइ के हो त यसमा भन्दा हामीले के भनेका छौँ भन्दा यो चाहिँ major engine for entire governance reform। हामीले जे गभर्नेन्स रिफर्म गर्ने भनिरहेका छौँ अहिले, त्यसका निम्ति डिजिटल वर्ल्ड जुन छ अथवा आई जे छ त्यो चाहिँ मेजर इन्जिनको रूपमा हुनसक्छ। यसलाई त्यसरी हामीले बुझेका छौँ। अर्को चाहिँ यो चाहिँ यस्तो इनेबलर हो, इनेबलर फर इकोनोमिक ग्रोथ। अहिले हामीले कति कन्ट्रिब्युसन छ त यसको ग्रोथमा भनेर हेऱ्यौँ भने पनि हामीले बुझ्न सक्छौँ। यो चाहिँ major enabler for economic growth। हामी इन्क्लुसिभ इकोनोमिक ग्रोथ पनि भनिरहेका छौँ। सँगसँगै इकोनोमिक ग्रोथलाई हामी अलिकति यो जस्टिसको पर्सपेक्टिभबाट हेर्दाखेरि जस्ट इकोनोमिक ग्रोथ पनि भन्ने गर्छौँ। त्यस कारणले हामी यसमा प्रष्ट छौँ। अर्को चाहिँ हाम्रो बुझाइ यसमा स्पष्ट के हो त भन्दाखेरि यो चाहिँ growing industry for decent job। हामीले जबको कुरा मात्रै गरिराखेका छैनौँ, हामीले डिसेन्ट जबको कुरा गरिरहेका छौँ, मर्यादित र सुरक्षित रोजगारीको कुरा गरिरहेका छौँ। त्यस कारणले हामीले यसलाई growing industry for decent job, यसले जब क्रिएट गर्ने कुरामा हामीले जे कुरा भन्यौँ यसका निम्ति यो चाहिँ अहिले सबैभन्दा ठुलो ग्रोइङ इन्डस्ट्री हो ग्लोबल्ली, रिजनल्ली र नेसनल्ली। त्यस कारणले हामी नेकपा एमाले भनेको के हो त भन्दाखेरि हामीले इन्टायर रिफर्म यो डिजिटल वर्ल्ड जुन छ, हामीले भर्चुअल वर्ल्ड जुन छ, त्यसलाई अहिले हामीले नेसनको इकोनोमिक ग्रोथमा यसलाई हामीले प्रयोगमा ल्याउनुपर्छ र यसमा अहिले हाम्रो जति पनि यङ जेनेरेसन छ त्यसलाई चाहिँ हामीले इङ्गेज गराउने, पार्टिसिपेट गराउने र इन्भल्भ गराउने। हामीले केवल उहाँहरूलाई यसमा संलग्न मात्रै सहभागी गराउने मात्रै भनेका छैनौँ, हामीले उहाँहरूको एक्सेसमा वृद्धि गरेर इङ्गेज गराउने, पार्टिसिपेसन गराउने र उहाँहरूसँग पार्टनरसिप गर्ने भनेको छौँ। त्यसका निम्ति के हो त अर्को कुरा भन्दाखेरि हामीले डिजिटल डेमोक्रेसीको कुरा गर्न जरुरी छ अब।
हजुर।
हामीले केवल यो यसमा चाहिँ यसले जब क्रिएसन गर्छ वा अरूको कुरो मात्रै होइन, हामीले भेरी स्ट्रङली भन्नुपर्छ अबको युवाहरूसँग। हामीले हिजो के भन्यौँ त भन्दा लामो समय जेल बस्यौँ, डेमोक्रेसीका लागि लड्यौँ भन्यौँ। अबको दुनियाँमा वर्ल्डमा हामीले भन्न खोजेको एमाले प्रष्ट हाम्रो बुझाइ छ, जहाँ हामी हाम्रा घोषणापत्रमा पनि हामी उल्लेख गर्नेछौँ र विगतमा पनि गरेका छौँ। हामीले भनेका छौँ डिजिटल डेमोक्रेसीको कुरा हामीले अब गर्न जरुरी छ, जहाँ कन्स्ट्रक्टिभली युवाहरूलाई इङ्गेज गराउन सकियोस्, इन्भल्भ गराउन सकियोस् र उनीहरूसँग पार्टनरसिप गर्न सकियोस् भन्ने बुझाइ छ। धन्यवाद।